सो हेलो अनि नमस्ते, welcome to back my channel. सबैजनालाई नमस्ते, सबैजनालाई टासी देलेक। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु अहिले होइन। अनि के छ खबर तपाईँहरूको? I think सन्चै हुनुपर्छ यो टाइममा, किनभने सङ्क्रान्ति नजिकिँदैछ। फेरि सङ्क्रान्तिको टाइममा बिमारी भयो भने कसले खानु होइन, त्यही हो। अनि आज चाहिँ म जस्ट गुम्बाबाट केही अब केही
के बोले भाइ? अब के बोले?
Most one of the best कुरा, अब फेरि पनि धरान जान पाउने भयो सेकेन्डचोटि होइन। अब पहिला पनि गएको जानु चाहिँ, तर त्यो बेला चाहिँ अब खासै उयो थिएन, लाइक अब मैले ट्राइपोड पनि लगेको थिएन। अनि अब भ्लगिङ त्यस्तो साह्रो केही खतरा पनि भएन, तर अब चाहिँ एकदमै बवाल हुन्छ। सो त्यही हो होइन। अनि तपाईँहरूले हेर्दै गर्नुहोस् मेरो भ्लग के के हुन्छ अब। यही ठाउँहरू घुम्न आएको आज चाहिँ। तोरी फुलेर एकदमै बवाल भएको छ। गुम्बादेखि एकदम अलिक टाढा हो यो चाहिँ। गुम्बादेखि त्यस्तै हिँडेर झ्याप्पै लाग्छ 15-16 मिनट होइन हिँड्दाखेरि। अनि म चाहिँ अब लाइक गुम्बामा बसेर यत्तिकै माइन्ड फ्रेस थिएन, अनि कस्तो लाइक अब कस्तो अल्छी थियो कि, त्यही कारणले आज चाहिँ बाहिरतिर यसो फ्रेस हुनुको लागि नि। यो चाहिँ गाउँ हो होइन, लाइक अब गाउँ मतलब गाउँ नै हो, किनभने अब बजार चाहिँ माथि माथि मात्रै छ, यता चाहिँ अब गाउँ नै हो यो पनि हुन चाहिँ। अनि जस हेर्न सक्नुहुन्छ तपाईँहरूले तोरीबारीहरू यस्तो मस्त छ नि अहिले। पहिला धानले एकदमै बवाल थियो, तर अहिले चाहिँ तोरीले एकदमै बवाल छ। अब हेर्नुहोस् है, अब ऊ कहाँदेखि तोरी छ, यति धेरै तोरीहरू छ। खोइ अब नेपाल सबै विश्वमा सबैभन्दा धेरै तोरी फलाउने देश भनेको नेपाल हो अरे होइन। मैले न्युजमा नि सुनेको थिएँ, हो त्यो हो साँच्ची, यो कुरा चाहिँ सत्य हो होइन। अनि यहाँ हामीले माथि एउटा ब्रदर भेटेको छ, हेरौँ उहाँसँग कुरा गरौँ थोरै। माथितिरै गयो त, यता आउँछु भनेर मुनिबाट अटो नै आउँदैछ आउनु चाहिँ, तर सो त्यही हो, धरान आउँदैछु छिटै। अनि धरानको साथीहरूलाई पनि सो अब के भन्नु है, अब हुन त भन्नु त के भन्नु। यो टक्क हेर्दाखेरि चाहिँ होइन, टाढाबाट माथि ड्रोनबाट हेर्दाखेरि चाहिँ एउटा जस यहाँ यो बिचैतिर जानु पाए नि हुन्थ्यो मलाई चाहिँ, तर गएर फोटोसोटो खिच्नु पाए हुन्थ्यो, तर पाउँदैन, के गर्नु। अनि जस यो सिनलाई चाहिँ अब हेरेर यसो राम्रोसँग उयो गऱ्यो भने चाहिँ एउटा गीत टक्क याद आउँछ होइन।
अभी मजा आएगा ना भिडू।
लैजान्छु तिमीलाई म बादलको माथि, जहाँ कोही नि हुन्न हामी दुई मात्र, अनि पुग्छु भावना हात मुटुमा राखेर जुन र तारालाई साँची
बिल्कुल चुप।
भन्ने गीत चाहिँ याद आउँछ कि यहाँ आएपछि, किन मेरो अघि दिमागमा चलिरहेको थियो।
मेरे को त ऐसा धक धक हो रहा।
अघिदेखि त्यो गीत किन। सो अब चाहिँ म धेरै घुम्दिनँ, अरू अरू ठाउँमा नि जाउँला है। अब अरू अरू ठाउँ त कहाँ जानु खोइ, यहाँ खासै अब यस्तो एट्र्याक्टिभ ठाउँ नै छैन क्या। अब दर्शकहरू लाइक अब घुम्नुको लागि होइन, एउटा ओहो भन्ने ठाउँ चाहिँ अलिक भेट्नु गाह्रै छ। त्यो भनेको अब धान फलेको बेला मात्रै हो। धान फल्दाखेरि चाहिँ अब धान यतातिर धान काटेर तपाईँहरूले देख्न सक्नुहुन्छ डल्लो डल्लो यो धानको होइन। धान काटेको बेला चाहिँ अब मजा नआउँदो रहेछ, तोरी फुलेको बेला त ठिकै छ अहिले। जे होस् हरियाली राम्रो हेर्न पाइरहेछौँ, त्यही हो। भकुलाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँतिर। अघि चाहिँ दुईवटा सँगै बसिरहेको थियो, अहिले चाहिँ छुट्टिएर बसिरहेको छ होइन। यिनीहरू चाहिँ यहाँ खासमा माछा खानुको लागि हो मेन चाहिँ। यो बाटो चाहिँ अब धेरै गाडीहरू हिँड्दैन यसमा, यो चाहिँ साइड रोड हो नि त। अनि एकदमै यो चाहिँ अब छिटो छिटो जानु मन छ होइन, अनि अब थोर थोरै आफ्नो गाडी पनि ड्यामेज गर्नु मन छ भने चाहिँ यो रोड हिँड्दा हुन्छ, किनभने यो रोड चाहिँ यहाँ मात्र थोरै राम्रो हो, मुनितिर चाहिँ काम नलाग्दो छ। यहाँतिर चाहिँ अब लाइक कस्तो भने कपल्सहरू चाहिँ धेरै हिँड्छ बाइकमा यहाँतिर। अहिले चाहिँ यहाँ अब छुट्टै सिङ्गल आन्टीहरू पनि हिँडिरहेको छ।
सिङ्गल आन्टीहरू पनि हिँडिरहेको छ।
खत्तम। Bye bye, tata, good bye.
So त्यही हो गाइस, अब म गुम्बातिर हिँडेको, गुम्बातिरै भेटौँला है।